प्रधानमन्त्री ओलीजीको चीन भारत भ्रमण रद्द हुँदै देउवा संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्री बन्ने, अदालतको आयो आदेशको पूर्ण पाठ। रिट निवेदन दर्ता गर्ने अधिवक्ता न्यौपाने भन्छन्, हिजो ओलीजीले सदन विघटन गर्दा जुन कानुन संविधान थियो आज पनि त्यही छ, त्यसैले अब यो सरकार बस्दैन।
प्रतिनिधि सभा विघटन गरेको मुद्दामा सम्मानित सर्वोच्च अदालतले के भनिदियो, यो विषयमा फलानालाई
परमादेश फलाना के शेरबहादुर देउवाको नाममा परमादेश गर्यो नि
परमादेशको आदेश जारी हुन्छ, शेरबहादुर देउवालाई 30 दिनभित्र विश्वासको मत लिनु, राष्ट्रपतिले संविधानको धारा 76 को 3 बमोजिम सरकारका लागि अगाडि बढाउने प्रक्रिया।
लिनु। राष्ट्रपतिले 76(3) अनुसार प्रधानमन्त्रीको आह्वान गरे भने संविधानमा के लेखिएको छ त? प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको। अब प्रश्न आउँछ, आखिर अदालतको आदेशको पूर्ण पाठमा के के उल्लेख गरिएको छ? मिति 2082 5/11 गतेको सुनवाईका लागि अग्र अधिकार दिई विपक्षीहरूलाई सूचना दिई नियम अनुसार पेश गर्नु। उपसभामुख इन्दिरा राणा मगर विरुद्ध सीआईबीले अनुसन्धान सुरु गरेको छ। 72 सालमा बालबालिका हराएको घटना के थियो? त्यसबेला जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक भएन। योगेश भट्टराईले सदनमा सार्वजनिक गर्न माग गरे।
2072 साल कार्तिक 17 गते बाल सङ्गठनको सिफल बाल गृहबाट 5 जना बच्चाहरू हराउँछ। प्रतिवेदन कहाँ छ? तत्काल सार्वजनिक गर्न म अनुरोध गर्न चाहन्छु, किनभने यो बालबालिकासँग सेन्सिटिभ विषयसँग सम्बन्धित छ।
पाकिस्तानमा एउटा भनाइ छ, प्रधानमन्त्री जेल जान्छन्, जेलबाट प्रधानमन्त्री बन्छन्। के नेपालमा पनि यही राजनीतिक अभ्यासको सुरुवात भएको? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला ओली नेतृत्वको सरकार नैतिक सङ्कटमा परेको छ। आज ओली सरकारले विश्वासको मत लिने 30 दिनको समय अवधि जुन संविधानमा उल्लेखित छ त्यो क्रस गरियो। त्यस कारणले गर्दा ओली नेतृत्वको सरकार केयरटेकर अर्थात् काम चलाउको सरकार भइसक्यो। यो सरकारको कुनै औचित्य छैन। नेपालको संविधान 2072 को धारा 76 को प्रक्रिया अनुसार राष्ट्रपतिले अर्को सरकारको लागि आह्वान गर्नुपर्छ भन्दै अधिवक्ता यज्ञमणि न्यौपाने लगायतका अधिवक्ताहरूले जुन सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए, त्यसमा जुन खालको आदेश आएको थियो त्यो आदेशको पूर्ण रूप अहिले बाहिर आएको छ। त्यो आदेशको पूर्ण पाठ यति बेला हामीसँग छ र यो पूर्ण पाठ हेर्दा यसले अग्र अधिकारमा राखेको छ र आगामी 11 गते पेशी पनि तोकिसकिएको छ। अब दुईजना न्यायाधीशको बेन्चमा यो बहस हुनेछ। त दर्शकवृन्द, यसको हामी पूर्ण पाठ पढ्नेछौँ। यो आदेश हेर्दाखेरि ओली सरकार लगभग नैतिक सङ्कटमा परिसकेको छ र यतिको आदेशबाट के चाहिँ बुझ्न सकिन्छ भने यो आदेश अनि संविधान, यो संविधान पनि यहाँ छ, यी दुईवटा विषयलाई हामीले ट्याली गरेर हेर्ने हो भने ओली सरकार लगभग गइसक्यो, अब काम चलाउको रूपमा परिणत भइसक्यो र अब कुन चाहिँ धारा उपधारा प्रयोग हुन्छ, जस्तो 76 भनिएको छ, 2 अन्तर्गत हो कि 3 अन्तर्गत भन्दा अब 3 अन्तर्गत जाने खालको अवस्था देखिएको छ। त्यो भयो भने ठुलो दलको हैसियतले शेरबहादुर देउवा, ठुलो दल कङ्ग्रेस र त्यसका संसदीय दलका नेता शेरबहादुर देउवा भएको हुनाले देउवाको नेतृत्वमा सरकार गठन भएर संविधान अनुसार देउवाजीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने अवस्था देखिएको छ। त अब प्रश्न आउँछ, ओली प्रधानमन्त्री केपी शर्मा ओलीको चीन र भारतको भ्रमण के हुन्छ? हुँदैन यो खालको अवस्थामा। र अन्य के कस्ता कुराहरू क्रियाकलापहरू ओली सरकारले गर्न पाउँछ र के कस्ता क्रियाकलापहरू केयरटेकर गभर्मेन्टको अवस्थामा गर्न पाउँदैन भन्ने विषय पनि हामी चर्चा गर्नेछौँ। त दर्शकवृन्द, अर्को विषय प्रसङ्ग रहेको छ आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ उपसभामुख इन्दिरा राणा मगर। यति बेला उहाँ अमेरिकामा हुनुहुन्छ। यहाँहरूलाई हामी स्मरण गराउँछौँ, योगेश भट्टराई नेकपा एमालेका जो माननीय हुन्, योगेश भट्टराईले प्रतिनिधि सभामा एउटा कुरा बोलेका थिए। इन्दिरा राणा मगरको विषयमा केही बालबालिका हराएको र उहाँको समेत संलग्न भएको एउटा छानबिन आयोगको प्रतिवेदनमा भन्ने कुरा सुनिएको छ। त्यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर सार्वजनिक गर्न योगेश भट्टराईले माग गरेका थिए। यति बेला सीआईबीले यो विषयलाई अनुसन्धान सुरु गरेको छ। त घटना के थियो, प्रतिवेदनमा के कुराहरू आएको भन्ने अहिले बाहिर आएका कुराहरू के हुन् र त्यो खालको स्थितिमा उपसभामुखको अवस्था के रहन्छ भन्ने विषय पनि आजको हेडलाइन विशेषमा हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। त सर्वप्रथम दर्शकवृन्द, हामी प्रसङ्ग जोड्न चाहन्छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार, ओलीजीको कुर्सी गएकै हो त? त्यो खालको अवस्था स्थिति आएकै हो त? हो, यति बेला ओली सरकार नैतिक सङ्कटमा त परिसकेको छ। यो साँच्चै भन्ने हो भने यो आदेश हेर्दा ओली सरकार जोगिने सम्भावना धेरै नै न्यून छ। हामीले केही अधिवक्ता र कानुनका जानकारहरूलाई सोद्धा अदालतले भोलि के गर्छ थाहा छैन, तर जुन खालको यो आदेश छ, यो आदेश हेर्दा अब यही ढङ्गबाट अदालतले जसरी अग्राधिकारमा राखेको छ, 11 गते पेशी चढिसकेको छ। कतिपयले भन्दै थिए ओलीजीको, ओली सरकारको तागतमा यो खारेज हुन सक्छ, तर त्यस्तो भएन। अदालतले संविधान अनुसार प्रक्रियागत ढङ्गबाट अगाडि बढाएको जसरी देखिएको छ, यसबाट के चाहिँ हामीले अनुमान गर्न सक्छौँ भने कानुनविदहरूका अनुसार यतिको अवस्थामा अब 11 गते जुन फैसला आउँछ ओली सरकार ढल्ने सम्भावना 90% छ। हुन त भोलि के हुन्छ हामीलाई थाहा छैन। त दर्शकवृन्द, हामीले जुन यो रिट निवेदन दर्ता गराएका थिए अधिवक्ता यज्ञमणि नेउपाने, उहाँसँग हामीले कुराकानी पनि गरेका थियौँ। एकैछिन यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। काम चलाउ सरकारले के गर्न पाउँछ, के गर्न पाउँदैन। संविधान त ओली सरकार रहँदैन, संविधानको कसीमा सबै आउनुपर्छ। दुई तिहाईको सरकार हो कि भीमका सरकार हो कि दुईवटा ठुला दल मिलेर सरकार बनेको हो कि, संविधान र अदालतलाई यसको सरकार हुँदैन भनेर जुन प्रतिक्रिया दिएका थिए, उहाँको प्रतिक्रिया हामी प्रस्तुत गर्नेछौँ र हामी फेरि प्रसङ्ग जोड्नेछौँ। यो सुनौँ।
जुन सरकार अल्पमतमा पर्छ अथवा जुन सरकार काम चलाउको अवस्थामा हुन्छ, अर्थात् केयरटेकरको रूपमा पुगेको सरकारले दैनिक कामकाज सञ्चालनदेखि बाहेक दूरगामी असर हुने र नीतिगत निर्णय गर्न पाउँदैन। कानुन, विधि, नियम, पद्धति, संविधान, विधिशास्त्र र अदालतलाई स्वतन्त्र सक्षम हुन्छ र न्यायपालिकाका आदेशहरू कुनै व्यक्तिप्रति लक्षित हुँदैनन्, विधिको शासनप्रति लक्षित हुन्छन् भन्ने निष्कर्षमा पुग्ने हो भने अधिवक्ता यज्ञमणि नेउपानेले प्रवेश गरेको विषय होस् या कुनै एक व्यक्तिले प्रवेश गरेको विषय होस् या त्यो व्यक्ति यो राज्यको सबैभन्दा ठुलो किन नहोस् या सबैभन्दा सानो किन नहोस्, त्यो विषय व्याख्या हुन्छ, त्यो संविधानको कसीमा आउनुपर्छ। राजाका कालमा त थोडा चाहिँ शाही आयोग खारेज गरेको सरकार केपी ओलीको नाथे सरकारका विरुद्धमा निर्णय गर्न कानुन, नियम, संविधान सम्बद्ध छ छैन भन्ने हेर्नका सन्दर्भमा त अदालत सक्षम हुन्छ।
हो, अधिवक्ता यज्ञमणि नेउपानेले भनेअनुसार काम चलाउ सरकारले दैनिक कामकाज सञ्चालन गर्ने क्रियाकलाप बाहेक कुनै पनि महत्त्वपूर्ण निर्णय गर्न पाउँदैन। यतिसम्म कि ओलीजीको आगामी चीन भ्रमण र भारत भ्रमण समेत रोकिन्छ, किनभने त्यो खालको वैदेशिक र महत्त्वपूर्ण यात्रा पनि गर्न मिल्दैन। र अहिले यज्ञमणि नेउपाने अधिवक्ताले त्यही कुरा बताइरहनु भएको थियो। त दर्शकवृन्द, अब प्रश्न आउँछ, अहिले मन्त्री परिषदका बैठक बसिरहेका छन्, जसपाका दुईजना मन्त्रीहरू फेर्ने कुराहरू भए, अर्को को मन्त्री नियुक्त हुँदैछन् आदि इत्यादि जुन कुराहरू आएका छन्, यसको पनि कुनै अर्थ रहँदैन। यदि 11 गतेको त्यो खालको फैसला आयो र ओली सरकार बर्लङ्गै ढल्यो भने यो मन्त्री परिषदको बैठक गरेका निर्णय, अहिलेका नवनियुक्त मन्त्रीहरू कोही हुँदाको अवस्था, यो कुनै तुक रहँदैन, कुनै अर्थ रहँदैन। संविधानको के व्यवस्था छ त्यो पनि हामी पढेर सुनाउँछौँ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी आखिर आदेशमा के छ त्यो आदेश यहाँहरूलाई हामी पूर्ण पाठ पढेर सुनाउँदैछौँ। एकैछिन यहाँहरूले ध्यानपूर्वक सुनिदिनु होला, यसमा के लेखेको छ र हामीले किन यो कुराहरू हामीले यहाँ समक्ष प्रस्तुत गरिरहेका छौँ र अधिवक्ताहरूले, कानुन व्यवसायीहरूले यो खालको कुराहरू हामीलाई किन बताइरहेका छन्, एकैछिन ध्यान दिएर सुनिदिनु होला दर्शकवृन्द। सर्वोच्च अदालत एक न्यायाधीशको इजलास माननीय न्यायाधीश श्री सुनिल कुमार पोखरेल आदेश 82 WO-0171 मुद्दा प्रतिषेध काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बस्ने अधिवक्ता वीरेन्द्र केसी निवेदक विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत विपक्षी यस प्रस्तुत रिट निवेदन सहितको मिसिल अध्ययन गरी निवेदकको तर्फबाट उपस्थित विद्वान अधिवक्ताहरू श्री दिपेन्द्र कुमार खतिवडा, श्री राजन प्रसाद पौड्याल, श्री गणेश दत्त देवकोटा, श्री नवराज पुडासैनी, श्री हेमराज पोखरेल उपाध्याय, श्री यज्ञमणि नेउपाने, श्री दीपक अधिकारी, श्री भोजराज पाण्डेय र श्री वीरेन्द्र केसी तथा सरकारवाला नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री ईश्वरी भट्टराई र विद्वान अधिवक्ता श्री राजेन्द्र घिमिरेले गर्नुभएको बहस समेत सुनियो। यसमा के कसो भएको हो? निवेदकको माग बमोजिम आदेश किन जारी हुनु नपर्ने हो? Question mark. सुन्नुहोस् है ध्यानपूर्वक। माग बमोजिमको आदेश जारी हुनु नपर्ने कुनै आधार, कारण र प्रमाण भए सबुत प्रमाण सहित म्याद सूचना तामेल भएका मितिले बाटोको म्याद बाहेक 15 दिनभित्र विपक्षीहरूले महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नुहोला भनी प्रस्तुत आदेश र रिट निवेदनको प्रतिलिपि समेत साथै राखी विपक्षीहरूको नाममा म्याद सूचना जारी गरी रिटपूर्वक तामेल गराई म्यादभित्र लिखित जवाफ परे वा अवधि व्यतीत भएपछि नियमअनुसार पेश गर्नुहोला। यसमा अन्तरिम आदेश माग गरेको सम्बन्धमा दृष्टिगत गर्दा मिति 2081-3-31 मा गठन भएको विपक्षी सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीले नेतृत्व गर्नुभएको वर्तमान सरकारमा सहभागी दल मध्येको नागरिक उन्मुक्ति पार्टी नउपाले मिति 2082-3-22 मा र सरकारलाई समर्थन गरी विश्वासको मत दिएको जनता समाजवादी पार्टी जसपाले मिति 2082-3-31 मा सरकारलाई दिएको समर्थन फिर्ता लिएको हुँदा विपक्षी प्रधानमन्त्रीले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने र उक्त प्रस्ताव धारा 100 को उपधारा 3 बमोजिम पारित नभएको अवस्थामा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुने संवैधानिक व्यवस्था रहेको परिप्रेक्ष्यमा विपक्षी प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत प्राप्त नगरेको हुँदा, ल हेर्नुहोस् यो महत्त्वपूर्ण छ, 30 दिनभित्र प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त नगरेको हुँदा भनेपछि गरेको देखिएन भन्ने कुरा यसमा स्पष्ट आइसक्यो। विपक्षी प्रधानमन्त्रीको सरकारलाई काम चलाउ सरकार घोषित गरी संविधानको धारा 76 बमोजिम अर्को प्रधानमन्त्री नियुक्तिको प्रक्रिया प्रारम्भ गरी पाऊँ भन्ने समेत बेहोराको निवेदन माग दाबी रहेको देखियो। हेर्नुहोस् है, यसमा निवेदकले निवेदन पत्रमा उठाएका विषयवस्तु र सरकारवाला कायम गरी पाऊँ भनी निवेदन पत्र साथ सरिक हुन आउनुभएको नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष एवं संसदीय दलको नेता रञ्जिता श्रेष्ठ चौधरीद्वारा हस्ताक्षरित निवेदन साथ संलग्न कागजातहरू समेतको अध्ययनबाट निम्न संवैधानिक तथा कानुनी प्रश्नहरूको सम्बन्धमा दुवै पक्षको कुरा सुनि अन्तरिम आदेश जारी हुने वा नहुने सम्बन्धमा निष्कर्षमा पुग्नुपर्ने देखियो। अब बुँदाहरू सुन्नुहोस्। 1. नेपालको संविधानको धारा 100 को उपधारा 2 मा भएको व्यवस्था बमोजिम विपक्षी प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारमा सहभागी नागरिक उन्मुक्ति पार्टीले मिति 2082-03-22 मा सरकारलाई दिएको समर्थन फिर्ता लिएको र सोको 30 दिनभित्र प्रधानमन्त्रीले प्रतिनिधि सभाको विश्वासको मत नलिएको अवस्थामा सरकारको वैधानिकतामा प्रश्न खडा भई त्यस्तो सरकारलाई काम चलाउ सरकारमा परिणत गर्न अन्तरिम आदेश जारी हुनुपर्ने हो वा होइन? Question mark. हेर्नुहोस् है, प्रश्न यहाँ लेख्यो, 30 दिनभित्र विश्वासको मत संविधान अनुसार चाहिँ ओली सरकारले नलिएको अवस्था भनेर यहाँ लेख्यो। 2 नम्बर, विपक्षी प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारमा सहभागी नभएको तर सरकारले समर्थन गरेको जनता समाजवादी पार्टी जसपाले आफ्नो समर्थन फिर्ता लिएको अवस्थामा समेत संविधानको धारा 100 को उपधारा 2 को संवैधानिक व्यवस्था आकर्षित भई सोको परिपालनाको अभावमा अन्तरिम आदेश जारी हुन सक्ने हो वा होइन? हेर्नुहोस्, अहिलेसम्म उपेन्द्र यादवजीको पार्टीले समर्थन फिर्ता लियो र त्यो त्यत्तिकै छ र ओली सरकारले विश्वासको मत सदनबाट लिएन संविधान अनुसार। 3 मा सरकारवाला कायम गरी पाऊँ भनी छलफलमा सरिक हुन आउनु भएको नागरिक उन्मुक्ति पार्टीको अध्यक्षको निवेदन साथ प्रतिनिधि सभाको सभामुखलाई लेखिएको पत्रको प्रतिलिपि बेहोराबाट निजको दलले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने भनी मिति 2082 3/22 मा पत्र लेखेको 30 दिन पश्चात, हेर्नुहोस् है, 30 दिनभित्र हुनुपर्ने थियो, 30 दिन पश्चात उक्त पत्र बदर गरी पार्टीको मिति 2082 4/30 को निर्णय बमोजिम वर्तमान सरकारलाई समर्थन रहेको भन्ने लिखित बेहोरा समेतले विपक्षी प्रधानमन्त्रीका विरुद्ध संविधानको धारा 100 को उपधारा 2 को संवैधानिक व्यवस्था आकर्षित भई वैधानिकताको प्रश्न उठी अन्तरिम आदेश जारी हुनुपर्ने अवस्था हो वा होइन? ल हेर्नुहोस्, यो बुँदाले पनि प्रष्ट पारेको छ। नम्बर 4, नेपालको संविधानको धारा 100 को उपधारा 2 को व्यवस्था बाध्यात्मक प्रकृतिको हो वा सरकारमा सहभागी दलहरूको प्रतिनिधि सभामा तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमत वा अल्पमतको अङ्कगणितको सापेक्षता मात्र आकर्षित हुने भई अन्तरिम आदेश जारी हुन सक्ने नसक्ने के कस्तो अवस्था हो? माथि उल्लेखित संवैधानिक प्रश्नहरूका सम्बन्धमा कुनै पक्षको कुरा सुनि अन्तरिम आदेश जारी हुने वा नहुने भन्ने सम्बन्धमा मिति 2082 5/11 गतेको सुनवाईका लागि अग्र अधिकार दिई विपक्षीहरूलाई सूचना दिई नियमअनुसार पेश गर्नु। ल हेर्नुहोस्, न्यायाधीश सिग्नेचर इति सम्वत 2082 साल भदौ 6 गते रोज 06 शुभम। ल हेर्नुहोस् पूर्ण पाठ। त यसमा के लेखिएको छ भने स्पष्ट रूपमा संविधानको धारा 100 को 2 बमोजिम ओली सरकारले त्यसलाई फलो गरेन, समय गुजार्यो। अब समय गुजारेपछि कानुन उल्लङ्घन भएपछि हामी स्मरण गरौँ, रवि लामिछानेलाई अहिलेका पुराना दलहरूले के भन्छन् नागरिकताको विषयमा? यति सानो कुरा पनि नगर्ने, मिलाएर आउनु पर्दैन थियो, कानुन त मान्नु पर्यो नि, कानुन त कानुनै हो भनेर कतिसम्म उडाएका थिए। कानुन त कानुनै हो। रवि लामिछानेले त्यसलाई सर्लकै स्वीकार गरे। उनले सांसद पद पनि उनको गयो, उपप्रधान तथा गृहमन्त्री पनि गयो, फेरि उपनिर्वाचनमा भाग लिएर पुनः जितेर आए। त यो संविधान के ओली सरकारलाई लाग्दैन? अहिलेका प्रधानमन्त्रीजीलाई लाग्दैन? हो त यो संविधान अनुसारका कुराहरू यहाँ जसरी उल्लेख गरेका छन्, ओली सरकारले त्यसलाई उल्लङ्घन गरेको कुरा चाहिँ यही आदेशमा प्रष्ट बुँदागत रूपमा लेखिएको छ। त यति उल्लङ्घन गरेको कुरा अदालतको यो पहिलो चरणको आदेशमा आइसकेपछि अब जुन 11 गते अग्राधिकार सहित पेशी चढेको छ त्यो अवस्थामा यो संविधान हामीले मानेनौँ भन्ने आधार ओली सरकारसँग हुने सम्भावना त कमै छ, किनकि उल्लङ्घन भएको देखियो यही अनुसार। त्यसैले गर्दा अब ओली सरकार काम चलाउ सरकारको रूपमा जाने र अब 76 को 3 बमोजिम राष्ट्रपतिले अर्को सरकार प्रधानमन्त्रीको आह्वान गर्ने यो सम्भावना देखिएको छ। यसमा रिट हाल्ने अधिवक्ता यज्ञमणि नेउपाने यसो भन्छन्,
प्रतिनिधि सभा विघटन गरेको मुद्दामा सम्मानित सर्वोच्च अदालतले के भनिदियो? यो विषयमा फलानालाई
परमादेश फलाना के शेरबहादुर देउवाको नाममा परमादेश गर्यो नि,
परमादेशको आदेश जारी हुन्छ, शेरबहादुर देउवालाई 30 दिनभित्र विश्वासको मत लिनु, अनि गणना त 30जना त्यो पुगेको थियो त सङ्ख्या, अनि 30 दिनभित्र विश्वासको मत लिँदा व्हिप उल्लङ्घन हुन सक्छ, कसैले व्हिप उल्लङ्घन गर्यो भने पनि त्यसलाई गणना गर्नु according to Supreme Court.
लिनु Supreme Court, त्यो नजिर छ।
अब म त्यो नजिर यही संविधान बमोजिम भएको, यही ओलीका पाला विषयमा भएको
तर ओलीजीले यसलाई गलत भन्नुभएको छ होइन? ओलीजीले कहाँ मन पराउनु भयो? यो जुन अहिले जुन कुरा गर्दै हुनुहुन्छ यो परमादेश शेरबहादुर देउवाको नाममा जसरी आयो, जे कुरा अहिले तपाईँले व्याख्या गर्नुभयो, ओलीजीलाई यो पिटिक्कै मन परेको छैन। हिजो अस्ति मात्रै भन्दै हुन्थ्यो अदालतलाई झोँक चल्यो भने प्रधानमन्त्रीलाई बर्खास्त पनि गर्ने रहेछ, नियुक्ति पनि गर्नलाई परमादेश ठोक्ने रहेछ भनेर अस्ति भर्खर भन्दै हुन्थ्यो ओलीजी।
त्यो जुन दिन उहाँले भन्नुभयो नि जुन फैसला, त्यो फैसलामा तीनवटा कुरा लेखेका छन्। एक, पार्टीले व्हिप उल्लङ्घन गर्न सक्छ, त्यसैले 102 बमोजिम विश्वासको मत लिनुपर्छ। दुई, बाहिर टाउका गन्ने होइन, विश्वासको मत भनेको मन गन्ने हो, उसलाई मत हाल्ने अधिकार दिनुपर्छ। तीन, विधि सम्मत संविधान बमोजिम सरकार चलेन भने त्यसको वैधता रहँदैन। आज केपी शर्मा ओलीकै सन्दर्भमा भएको व्याख्या संविधानको धारा 100 को अध्याय 2 फेरि पनि केपी शर्मा ओलीकै बेलामा सर्वोच्च अदालतमा पुगेको छ। यही सर्वोच्च अदालत हो, व्यक्ति फेरिए होलान्, मान्य न्यायाधीशहरू फेरिनु होला, संविधान फेरिएको छैन, विधि शास्त्र फेरिएको छैन, अन्तर्राष्ट्रिय कानुन फेरिएको छैन र संवैधानिक कानुनका सिद्धान्तहरू फेरिएका छैनन्। त्यसैले म त के भन्छु भने केपी शर्मा ओलीको सरकारको औचित्य समाप्त भयो। यो सरकारै चाहिँ केयरटेकरमा पुगिसक्यो, अब के राजीनामा गर्नुपर्छ? उहाँले ठाउँ खाली गरिदिने राष्ट्रपतिले संविधानको धारा 76 को 3 बमोजिम सरकारका लागि अगाडि बढाउने प्रक्रिया।
त दर्शकवृन्द, 76(3) अनुसार भनेर अधिवक्ता यज्ञमणि नेउपानेले भन्दै गर्दा 76(3) भनेको के हो र के लेखेको छ म यहाँहरूलाई पढेर सुनाउँछु। हाम्रो छेउमा नेपालको संविधान 2072 को हामीले यहाँ संविधान अगाडि छ, 76 को 3 यज्ञमणि नेउपानेले जुन भन्नुभएको छ, हामी 1 2 3 नै पढेर सुनाउँछौँ, किनभने त्यो हो भने तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। 76मा छ मन्त्री परिषद गठन। 1मा भनिएको छ राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। यो सम्भावना 79मा भएन, किनभने कुनै पनि दलले स्पष्ट बहुमत ल्याएनन्। यो टपिक सकियो। अब 2 उपधारा 2मा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलले स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछन्। हो, त्यो भनेको कङ्ग्रेस र एमाले मिले दुई वा दुईभन्दा बढी यो दलहरू मिलेर चाहिँ मसँग बहुमत छ भनेर केपी शर्मा ओलीले दावा गरे र राष्ट्रपतिले त्यही अनुसारले चाहिँ यो प्रक्रिया अगाडि बढाउनु भयो र दुई अनुसार अहिलेका हालका प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएका हुन्। अब मानव यी प्रधानमन्त्री चाहिँ अब यसरी चाहिँ बर्लङ्गै ढले भनेदेखि 3मा कसरी जान्छ यहाँ स्पष्ट लेखेको छ। 3मा के लेख्छ भने प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा, यो टपिक छैन किन 30 दिनको कुरा गरेको छ, निर्वाचन भएको यो केही पनि भएन। वा अब अर्को बुँदा सुन्नुहोस्, यो चाहिँ हो, वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ भनेको अघि जुन 2 छ 2 बमोजिम भनेको छ। हेर्नुहोस् है, 2 बमोजिम नियुक्त भएका प्रधानमन्त्रीले, हेर्नुहोस् है यहाँ कसरी भनेको छ, 30 दिनभित्र विश्वासको मत लिन नसकेको अवस्थामा भनेको 30 दिनसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिएनन्। यो ठ्याक्कै आकर्षित यहाँ हुन्छ, 30 दिन त कट्यो हो। त्यसरी कटेपछि के हुन्छ भन्दाखेरि राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दल भनेको अहिलेको नेपाली कङ्ग्रेस दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन्। हेर्नुहोस्, भनेपछि यसले के देखायो भने शेरबहादुर देउवालाई नियुक्त गर्न सक्नेछन् यो खालको अवस्थामा। 11 गतेसम्म चाहिँ कुर्नुपर्ने अवस्था छ है फेरि। र 4मा के लेखेको छ भने यसरी नियुक्ति भएका प्रधानमन्त्रीले त्यसरी नियुक्ति भएको मितिले भनेको उपधारा 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। अर्थात् त्यसरी शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भयो भने उनले फेरि 30 दिनभित्र चाहिँ के हुन्छ भन्दाखेरि उनले चाहिँ 30 दिनभित्र चाहिँ विश्वासको मत लिइसक्नुपर्नेछ। र जुन 100 को यो जुन कुराहरू अहिले आएको छ यो पनि हामी पढाउँछौँ। 100मा के छ भनेदेखि यो त अबको अवस्था भयो र कुन चाहिँ धारा चाहिँ उल्लङ्घन गरे त अहिलेको ओली सरकारले भन्दाखेरि अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दा 100मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था भनिएको छ। 2मा छ प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले, सरकारमा सहभागी भनेको नौपा त सहभागी थियो, राज्यमन्त्री लिएको थियो, पर्यटन राज्यमन्त्री, दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। ल हेर्नुहोस् त 30 दिनमा राखेको देखिएन। अघिल्लो महिनाको 22 गते नौपाले समर्थन फिर्ता लिन्छ अनि अर्को महिनाको 30 गते निर्णय गर्छ, भनेपछि त एक महिना 30 दिन त सहजै क्रस भयो। त यसले स्पष्ट रूपमा यो धारा 100 को उपधारा 2 चाहिँ अहिलेको ओली सरकारले प्रधानमन्त्रीजीले चाहिँ यो उल्लङ्घन गरेको ठाडै देखिएको छ। त दर्शकवृन्द, यो खालको स्थिति छ। संविधान ठ्याक्कै पल्टाउने हो भने ओली सरकार लगभग गएको अवस्था छ। अब भोलि अदालतले के गर्छ, कस्तो खालको आदेश आउँछ, कस्तो खालको फैसला आउँछ, त्यसमा हामीलाई थाहा छैन। तर यो आदेशलाई आधार मान्ने हो र अहिले जसरी अग्राधिकारमा राखिएको छ र यो संविधानलाई हामीले आधार मान्ने हो र कानुनविदहरूका कुरा जसरी हामीलाई भनेका छन् ती कुराहरूलाई आधार मान्ने हो भने ओली सरकार बच्ने अब कुनै गुन्जाइस छैन। तर हेरौँ के हुन्छ।
त दर्शकवृन्द, यही हो प्रसङ्ग र यो खालको स्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीका विदेश भ्रमण पनि नहुने अवस्था हुन्छ। चाहे भारत भ्रमण होस् चाहे चीन भ्रमण होस्, यी भ्रमणहरू पनि रोकिने अवस्थाहरू आउँछन् र शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने त्यो खालको स्थिति हुन्छ। र शेरबहादुर देउवा यदि प्रधानमन्त्री भए भने 30 दिनभित्र देउवाले पनि के गर्नुपर्छ, विश्वासको मत चाहिँ लिनुपर्छ। यो खालको स्थिति छ। यो यसमा हामी आशा गर्छौँ यहाँहरू लगभग क्लियर हुनुभयो होला भन्ने हामीले आशा राखेका छौँ। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ। अर्को प्रसङ्ग छ हामीसँग उपसभामुख इन्दिरा राणा मगर हो। उपसभामुख इन्दिरा राणा मगरको विषयमा यति बेला नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको जानकारी हामीलाई प्राप्त भएको छ। त अनुसन्धान सुरु कुन घटनामा अब सीआईबीले गर्न थालेको छ भन्दाखेरि प्रिजनर्स असिस्टेन्ट नेपालका कार्यकारी प्रमुख थिइन् इन्दिरा राणा मगर तत्कालीन अवस्थामा। त यो एउटा गैर सरकारी संस्था हो र आरोप चाहिँ के विषयमा हो भन्दाखेरि अवैध रूपमा बालबालिका ओसार पोसारमा संलग्न भएको भन्ने विषयमा, त्यो हस्ताक्षरको विषयभन्दा पनि यो विषयमा चाहिँ अहिले अनुसन्धान सुरु भयो भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। त घटना चाहिँ के थियो भने विक्रम सम्वत 2072 कार्तिक 17 गते सिफल स्थित बाल सङ्गठनको बालगृहबाट 5 बालबालिका हराएका थिए। उनीहरू कहाँ गए भनेर त्यहाँनिर खोजी चाहिँ तीव्र भयो। 2072 माघ 18 गते बालगृहका एक कर्मचारीले खोजी गर्दाखेरि बाल कल्याण समितिमा उनले एउटा बयान दिए र त्यो बयानमा चाहिँ पिए नेपाल भनेको यही प्रिजनर्स असिस्टेन्ट नेपालसँग सम्बन्धित व्यक्तिहरूले ती बालबालिकालाई जबरजस्ती लिएर गएको भनेर बयान दिएको कुराहरू बाहिर आयो। पिए नेपालकी कार्यकारी निर्देशक चाहिँ त्यसबेला इन्दिरा राणा मगर नै थिइन्। सरकारले एउटा जाँचबुझ आयोग पनि बनायो एकजना पूर्व न्यायाधीशको अध्यक्षतामा र त्यो जाँचबुझ आयोगले एउटा प्रतिवेदन तयार पार्यो। सोही प्रतिवेदन सार्वजनिक गर्न योगेश भट्टराईले अस्ति भर्खर प्रतिनिधि सभामा माग गरेका थिए, यही प्रतिवेदन चाहिँ सार्वजनिक हुनुपर्छ भनेर भनिन्छ। त्यो प्रतिवेदनमा पिए नेपाल र इन्दिरा राणा मगरको संलग्नता पुष्टि गरिएको कुराहरू उल्लेख गरिएको छ। हामी ठ्याक्क भन्न सक्दैनौँ, तर सञ्चार माध्यममा यस्ता कुराहरू आइरहेका छन्। त दर्शकवृन्द, योगेश भट्टराईले, नेकपा एमालेका सांसद योगेश भट्टराईले प्रतिनिधि सभामा बोलेको त्यो दृश्य यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
2072 साल कार्तिक 17 गते बाल सङ्गठनको सिफल बाल गृहबाट 5 जना बच्चाहरू हराउँछन्। ती बच्चाहरू कहाँ गए भनेर खोजी नीति हुन्छ। त्यस सन्दर्भमा 2072 साल माघ 18 गते सो कार्यालयका एकजना कर्मचारीले केन्द्रीय बाल कल्याण परिषदमा समितिमा गएर एउटा बयान दिन्छन् र त्यहाँ उनले के भन्छन् भने ती बालकहरू, बालबालिकाहरू पिए नेपाल भनेको एउटा संस्थाका मानिसहरूले जबरजस्ती लिएर गएका छन्। त्यो पिए नेपाल भनेको प्रिजनर्स असिस्टेन्स नेपाल, त्यसको कार्यकारी प्रमुख हुनुहुन्थ्यो तत्कालीन अहिलेको हाम्रो सभामुखज्यू, त्यति बेला सभामुख हुनुहुन्थेन, उहाँ सभामुख नै त्यसको कार्यकारी प्रमुख हुनुहुन्थ्यो। त्यस सम्बन्धमा 2076 साल कार्तिक 14 गते तत्कालीन सरकारले पाटन उच्च अदालतका निवर्तमान अथवा पूर्व न्यायाधीश हरिबाबु भट्टराईको अध्यक्षतामा, किनभने नेपालमा यो बालबालिकाको अवैध ओसार पसार गर्ने धन्दै चलेको छ, त्यसकारण त्यो धन्दा कता कता रहेछ भनेर त्यो एउटा उच्च स्तरीय जाँचबुझ आयोग बनायो, 5 सदस्यीय, र त्यो जाँचबुझ आयोगले व्यापक अध्ययन गरिकन प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन आजसम्म पनि सार्वजनिक भएको छैन। पहिलो कुरा त म आज सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई, प्रधानमन्त्रीजीलाई त्यो प्रतिवेदन कहाँ छ तत्काल सार्वजनिक गर्न म अनुरोध गर्न चाहन्छु, किनभने यो बालबालिकासँग सेन्सिटिभ विषयसँग सम्बन्धित छ।
उपसभामुख इन्दिरा राणा मगरको विषय यही हो। अब यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर योगेश भट्टराईले माग गरेका हुन्। अहिले सीआईबीले अनुसन्धान थालेको कुराहरू आएको छ। हामी पनि यही चाहन्छौँ, दुधको दुध होस्, पानीको पानी होस्, यसमा बायस र पक्षपाती कुराहरू नहोस्। र सबैभन्दा दुःखद कुरा के हो भन्दाखेरि कसैले पनि गल्ती गर्छ भने सजाय पाउनुपर्छ, तर शासन सत्ता अनि सरकारको शक्तिको आडमा बसेकाहरूको कुनै पनि विषयहरू गम्भीर्यताका साथ अनुसन्धान हुँदैन। यो चाहिँ साह्रै नै दुःखद कुरा हो। र अहिले जुन खालका परिदृश्यहरू देखिँदैछन् यसमा चाहिँ यो खालको पक्षपातीपूर्ण व्यवहार चाहिँ सरकार पक्षबाट भएको पटक पटक आभासहरू भइरहेको छ। त हेरौँ उपसभामुखको विषय कसरी जान्छ, के हुन्छ, कुन तरिकाले अगाडि बढ्छ, यी कुराहरू हेर्न चाहिँ बाँकी नै छ। हस् त दर्शकवृन्द, फेरि पनि हामी भन्छौँ भ्रष्टाचारको विरुद्धमा उभियौँ, भ्रष्टाचारी सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ, कठघरामा हाल्नुपर्छ भ्रष्टाचारीलाई सुशासनको पक्षमा उभिनुपर्छ, देश र जनताको लागि सोचौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।